मणिपुर छिर्दै गर्दाको दृश्य, आर्मी प्रहरीले बाक्लो गस्ती गरिरहेको, गाडीहरू गोलीगट्ठा बोकेर हिँडिरहेको, अनि त्यहीँका सर्वसाधारण नागाहरूले पनि चेकिङ गरिरहेको, अनि उता कुकीहरूले पनि चेकिङ गरिरहेको, नागाहरूले कुकीको बस्तीमा केही खानेकुराहरू नपठाएको, अनि कुकीले पनि नागाहरूको बस्तीमा केही खानेकुराहरू नपठाएको, बिचमा नेपालीहरू बस्ती रहेको तर नेपाली बस्तीले पनि खानेकुरा ल्याउन नपाएको, यानि कि एक बोरा चामल शुद्ध घरको लागि ल्याउन नपाएको, कति पीडादायी कहानीहरू हेर्दै हेर्दै आज म मणिपुर पुगिरहेको छु र मणिपुर पुग्दै गर्दा मणिपुरको दृश्य हजुरहरूमाझ राख्दैछु। यहाँको दृश्य हेर्दाखेरि यस्तो लाग्छ इन्डिया त हो तर अर्कै देशमा आएको जस्तो लाग्छ।
नागा तफौ।
तफौ। नागा तफौ। यो साक्किङ। नेपाली दाइ हुनुहुन्छ है क्या हो?
म नागा हो।
नागा हो? अरे अनि नागाले पनि नेपाली भाषा बोल्न सक्नुहुन्छ? के नाम पर्यो हजुरको नि?
पाराङ।
पाराङ। ए, अनि नेपाली भाषा चाहिँ कसले सिकायो नि हजुरलाई? बोलेको बुझिराख्नु भएको छ?
कहाँबाट आएको?
म नेपालदेखि नै घुम्दै घुम्दै।
कहाँ मणिपुरमा जान हो? इम्फाल?
अँ, इम्फाल जाने। मैले त सोचेको थिएँ नेपाली होला भनेर, यहाँको नागामिस नागाहरू रहेछ, नेपाली भाषा बुझ्दो रहेछ, कतिले त बोल्दा पनि रहेछन्, यो कुरा थाहा थिएन मलाई। हेलो साथीहरू, दर्शन नमस्ते सबैजनामा, म खेम देवान। अहिले चाहिँ म नागाल्यान्डको यो कोहिमा सहरमा छु र यहाँबाट चाहिँ म निस्किँदैछु मणिपुरको इम्फालतर्फ। यहाँबाट निस्किँदै गर्दाखेरि एकदमै इम्पोर्टेन्ट मेसेज छ, जुन मेसेजले गर्दाखेरि उहाँको वर्षौँदेखि लुकेका ती कथा, व्यथा अनि पीडाहरू पनि समेटिएको छ। वंश चाहिँ खोज्दै नेपालसम्म ताप्लेजुङतिर पनि पुग्नु भएछ होइन?
अब म वहाँ जाँदाखेरि चाहिँ अब यसो उत्योमा युट्युबको अनुसार गएको थिएँ म।
हजुर।
वहाँ जाँदा चाहिँ साँबा थालाङमा पुगेँ म फुङलिङ बजारबाट।
हजुर।
त्यसो गर्दाखेरि वहाँ चाहिँ मैले आफ्नो हामीहरू साँबा भैँसी नखाने चाहिँ भेटिएन।
तपाईँको बाजे चाहिँ कसरी नेपालदेखि यता बर्मासम्म आउनुभएछ?
हजुर, बाजे चाहिँ हाम्रो ऊ चाहिँ फौजी हुनुहुन्थ्यो।
सेकेन्ड विश्वयुद्धको बेलामा?
हजुर हजुर, त्यसो गर्दा उहाँ।
हजुर। भनेपछि तपाईँको बाजे चाहिँ सेकेन्ड विश्वयुद्धको एउटा लडाकु।
हजुर हजुर।
आर्मी हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँ चाहिँ लडाइँ लड्दै लड्दै बर्मासम्म पुग्नु।
हजुर। त्यसो गर्दा उहाँ चाहिँ अब 1939बाट वार सुरु भयो उहाँ।
हजुर।
त्यसो गर्दाखेरि बोजूले चाहिँ उहाँबाट अब जापानले एट्याक गरेपछि बोजू चाहिँ अब बाबालाई लिएर निस्किनु भएछ उहाँबाट।
बर्माबाट?
हजुर हजुर। त्यसो गर्दाखेरि हजुर हजुर।
बोजू पनि साथमै लिएर आउनुभएको बाजेले? ओ।
त्यसो गर्दाखेरि बोजू चाहिँ नानी, तिनवटा नानी छोरा लिएर आउँदा मेरो बाबा चाहिँ कान्छो पर्यो। बाबा चाहिँ कान्छो हुँदामा अब काको हुँदो रहेछ। त्यसो गर्दाखेरि दुई भाइ चाहिँ वहीँ बाटोमै बित्नु भएछ, अब खस्नु भएछ। अब खानापिनाले पनि गर्दा होला, त्यसरी गर्दा त्यहाँबाट बोजूहरू चाहिँ यता जोकमनीतिर निस्किनु भएर फेरि यता आउनुभएछ, यता सिलोङतिर आएर काम गर्नुभएछ, सानोतिनो म्यानुअल वर्क गर्नुभएछ सानोतिनो। त्यहाँबाट यता आएर नागाल्यान्डतिर आउनुभयो।
अनि यतै बस्नुभयो?
हजुर हजुर।
अनि तपाईँको बुवा यतै हुर्किनु भयो?
हजुर हजुर।
नागाल्यान्डमै?
हजुर।
अनि तपाईँको बुवाले पनि यहाँ नागाल्यान्डमै बिहे गर्नुभयो?
हजुर हजुर।
जुन अहिले यहाँ आमा हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको बुवा यता नागाल्यान्ड आएपछि यता भेट भयो?
हजुर हजुर।
अनि यता बिहे भयो, तपाईँहरू यतै जन्मिनु भयो?
हजुर हजुर।
अनि कहिले बाजे अथवा बोजूले चाहिँ कहिले कहानी गर्नु भएन, नेपालको चाहिँ यस्तो ठाउँमा हो, तिमीहरूको बस्ने ठाउँ चाहिँ, तिमीहरूको थाकथलो यो ठाउँमा हो भनेर भन्नु भएन?
ए, बोजूले चाहिँ यस्तो भन्नुभएछ कि बाबालाई सानो हुँदामा हाम्रो चाहिँ तमोर खोला हो भनेर भन्नु।
तमोर खोले।
हजुर, तमोर खोले। त्यसो गर्दाखेरि हाम्रो चाहिँ साँबा पऱ्यौँ।
साँबा लिम्बू।
हजुर, साँबा लिम्बू। त्यसो गर्दाखेरि हाम्रो थरले चाहिँ अब भैँसी नखाने अरे।
ए अँ।
त्यसो गर्दाखेरि हामीलाई चाहिँ अब त्यति मात्रै थाहा छ कि भैँसी नखाने मात्रै थाहा छ। र भैँसी नखाँदामा पनि अब 5 जना जति होला, त्यस्तो उनीहरूले चाहिँ खानुहुन्न अरे। त्यो चाहिँ हामीलाई थाहा छैन।
बोजू चाहिँ के थरी हुनुहुन्थेछ?
बोजू चाहिँ यङहाङ।
बोजू योङहाङ।
हजुर। अब
सम्पूर्ण साथीहरूमा म के जानकारी गराउँछु भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। सेकेन्ड विश्वयुद्ध जब कि 1939, 1939मा सुरु भएको युद्ध, त्यो युद्धमा होमिएका यहाँ हाम्रो अमृत साम्बा दाइ हुनुहुन्छ, उहाँको बाजे हुनुहुन्थेछ। अनि उहाँको बाजे युद्ध लड्दै लड्दै बर्मासम्म पुग्नु भएछ। अनि बर्मासम्म आफ्नो श्रीमती पनि साथमा लिएर बर्मासम्म युद्ध लड्दै लड्दै अन्तिममा बाजेलाई चाहिँ त्यही बर्मामै छोडेर, होइन, तपाईँको बाजेलाई तपाईँको बोजूले बर्मामै छोडिराखेर अन्तिममा आफ्नो तीन भाइ छोराहरूलाई नेपाल फर्काउने विचारले उहाँ नेपाल फर्किनु चाहिँ भएको हो।
हजुर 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 हजुर
जोगमुनीसम्म फर्किनु भएछ। तर अन्तिममा केही उपाय नलागेपछि पुनः यता शिलङतिर आएर बसोबास गर्नुभएछ। अनि शिलङ हुँदै फेरि यता नागाल्यान्ड आएर बस्नुभएछ। खास त्यसमा कहानी चाहिँ एउटा के रहेछ भने दुई भाइ छोराहरू चाहिँ उता बाटोमै बिते, होइन?
बाटोमै बित्नु। हजुर
त्यो एउटा पीडाले पनि होला सायद तपाईँको बोजूले यता नागाल्यान्ड आएर बस्नु परेको, होइन?
हजुर
अनि यता बस्नुभयो, अनि एउटा छोरालाई सम्हालेर बस्नुभयो। ती छोरा पनि पछि आसाम राइफलमा भर्ती हुनुभएछ। अनि ती छोराहरूको छोरा चाहिँ यहाँ दाईहरू हुनुहुन्छ, होइन?
हजुर हजुर
त्यति बेलाको जमानामा सेकेन्ड विश्वयुद्ध लडेका हाम्रा गोर्खाली पुर्खाहरूको अहिले पनि सम्झिँदाखेरि छाती गर्वले फुलिन्छ, होइन? तर उहाँहरूको सन्तान यसरी लखापाखा भएको देख्दा चाहिँ दुःख पनि लाग्छ। हुनुको लागि त यो ठाउँमा उहाँहरूको सबै कुरा बस्नेदेखि लिएर घरदेखि लिएर यत्रो यत्रो ठुल्ठुलो बिल्डिङहरू घरहरू बनाएर बसिसक्नु भएको छ। तर पनि उहाँहरूलाई मनमा चाहिँ के छ भने हाम्रो पुर्खाहरू त नेपालदेखि आएको हुन् नि, होइन? कस्तो ठाउँमा थियो होला हाम्रा पुर्खाहरू, त्यो माटो कस्तो होला भन्ने कुरा चाहिँ उहाँहरूलाई एकदमै मनमा, होइन, भित्रैदेखि खोजिराख्नु भएको छ क्या।
हजुर हजुर।
एकचोटि हेर्न पाए हुन्थ्यो, त्यो ठाउँ पुग्न पाए हुन्थ्यो, जान्न पाए हुन्थ्यो, चिन्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँहरूलाई एकदमै धेरै मनभित्रदेखिको उहाँहरूको खुल्दुली चाहिँ यो अहिलेसम्म पनि रहेको छ। एक किसिमले उहाँहरूमा यो एउटा पीडा पनि हो। र अर्को कुरो, उहाँहरू यो ठाउँमा आएर बस्दै गर्दा पनि नेपालप्रतिको माया अनि नेपालीहरूप्रतिको माया, इभन म अहिले नेपालदेखि आएको छु, नेपालीहरूप्रति गर्नुभएको माया र सम्मान देख्दा चाहिँ र इज्जत गरेको देख्दाखेरि हिजो म सबै नेपाली गाउँहरू घुमेँ, साह्रै खुसी लाग्यो मलाई। म हजुरलाई सोधिहालेँ, अब हजुरको बाजेको नाम चाहिँ के थियो त्यति बेला?
हाम्रो बाजेको नाम चाहिँ सुखबहादुर लिम्बू।
ए, लेख्नु भएको छ?
हजुर हजुर, बाबाले लेखिराख्नुभएको छ यो डायरी।
यो डायरी।
हजुर
ए, सुखबहादुर लिम्बू तपाईँको बाजे।
हजुर। अनि यो हजुर दुईवटा नाम हुनुहुँदो रहेछ उसको बाजेको। एउटा चाहिँ हर्कबहादुर लिम्बू,
हर्कबहादुर चाहिँ कता उता उता बोलाउने कि नेपालमा बोलाउने कि?
त्यो चाहिँ थाहा भएन है हामीलाई पनि, तर दुईवटा नाम चाहिँ हुँदो हुँदो रहेछ।
ए ए ए हजुर।
त्यसो गर्दा उसको अझै बाबाको नाम चाहिँ पुष्पा लिम्बू।
ओके, मैले यो तपाईँहरूमा यो मेसेज राख्दै गर्दाखेरि चाहिँ सुखबहादुर लिम्बू, हर्कबहादुर लिम्बू, साम्बा है, होइन त?
हजुर, साम्बा।
साम्बा लिम्बू। सायद मेरो विचारमा तम्बोर खोले भन्ने बित्तिकै ताप्लेजुङतिरको हुनुपर्ने हो उहाँहरू। यदि साम्बा लिम्बू परिवार, साम्बा लिम्बू समाजले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको वंशावलीहरू चाहिँ सेकेन्ड विश्वयुद्धको बेलामा लडाइँ लड्दै लड्दै यता नागाल्यान्डको कोहिमातिर पनि बसोबास गरेका रहेछन् है भनेर एकचोटि सम्झिनु चाहिँ होला। म यही जानकारी गराउन चाहन्छु र सम्झेर एकचोटि भेट्न मन लागे उहाँलाई नेपालसम्म लिएर भेट पनि गराइदिउँला, होइन? म त्यति चाहिँ गर्न सक्छु। जो पनि उतैबाट आउनुभएको नि?
हजुर, कर्णकुमारी लिम्बू उसको नाम चाहिँ।
हजुर। ए अँ
अनि उसलाई गाउँमा चाहिँ एक्लै भन्यो भने सबैले चिन्नुहुन्थ्यो अरे, एक्लै छोरी भने।
ए, एक्लै छोरी।
हजुर
ए, कर्णकुमारी लिम्बू।
हजुर।
अनि बोजूको माइत चाहिँ कता अरे?
माया त उसको पनि थाहा भएन, तर नि यङहाङ लिम्बू रहेछ ऊ चाहिँ, बोजू चाहिँ।
ए, योङहाङ।
हजुर। अनि हाम्रो गाउँ चाहिँ बोजूको भनाइ अनुसार चाहिँ एउटा खोला तोरेर माथि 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 उकालै जानु पर्थ्यो अरे।
अँ
त्यहाँबाट माथि गएर उता चाहिँ अलिक सम्म सम्म परेको जग्गा थियो अरे। त्यसो गर्दामा फेरि हाम्रो उहाँको वंशहरूले चाहिँ उहाँ एउटा सालिन्ने पूजा गर्ने ठाउँ छ अरे, एउटा ढुङ्गा सुङ्गाहरूको त्यता होला।
अँ
अनि हाम्रो उ त्यो वंशमा चाहिँ एकजना फेदङमा पनि हुनुहुन्थ्यो अरे।
यो सबै जानकारी चाहिँ तपाईँलाई आफ्नो बोजूले भन्नुभयो क्या?
मलाई होइन न, मेरो बाजेलाई, बाबालाई, मेरो बाबालाई।
ए, बोजूले। अनि बाबाले चाहिँ तपाईँलाई भन्नुभएको?
हजुर हजुर। उसले मलाई पनि भन्यो, अनि उसले लेखेको पनि थियो उ त्योमा डायरीमा उसमा।
ए, डायरीमा।
हजुर हजुर। त्यहाँबाट मैले यहाँ टिपेर यता मेरो आफ्नै डायरी यो चाहिँ यता टिपेर राफ युजको लागि यतिकै राखेको।
ए टिपेर राख्नुभएको। अनि त्यसपछि त्यही अनुसारले तपाईँ खोज्दै खोज्दै ताप्लेजुङसम्म पनि पुग्नुभयो यहाँ नागाल्यान्डबाट।
पुगेँ नि म, पुगेँ। हजुर।
कति दिन बस्नुभयो?
एक दिन बस्यौँ साबाथालाङमा, त्यहाँबाट त्यहाँ बसेर यसो यता उतातिर पनि बस्यौँ।
ए अँ
के अरे फुङफुङे झर्ने त्यहाँबाट त्यता जाँदाखेरि एउटा बहिनीले मलाई भन्नुभयो कि के गर्नु आउनु भयो दाजु भन्दाखेरि, यस्तै मेरो वंशहरू खोज्दै आएको थियौँ भन्दाखेरि उसले भन्नुभयो कि के छोरी भन्दा साँबा हामीहरू भैँसी नखाने भन्दाखेरि ए यता त पुरा भैँसी खाने छ भन्नुभयो।
फुङफुङे झर्ना।
उता अब
सायद आजभोलि खान्छन् होला। र ठिक छ, उहाँले यो जानकारी राख्दै गर्दा फेरि म साम्बा परिवार, साम्बा समाजलाई के भन्न चाहन्छु भने उहाँले आफ्नो बाजे बसेको ठाउँ, बाजे जन्मेको ठाउँ खोजेको हो, कुनै अंश खोजेको होइन र कुनै सम्पत्ति खोजेको पनि होइन है। यो चाहिँ तपाईँहरूमा क्लियर भन्न चाहन्छु। उहाँको यत्रो ठुलो बिल्डिङ घर छ, उहाँहरूलाई सम्पत्तिको कुनै कमी छैन खास भन्नुपर्दा, तर पनि मान्छेलाई त्यो सम्पत्ति पैसा भन्ने कुरा त नि नचाहिने होइन, चाहिने हो, तर पनि त्योभन्दा ठुलो कुरा चाहिँ आफ्नो आत्माभित्र मागेको कुराहरू होइन। जस्तो उहाँले उहाँको बाजे होइन कहाँ जन्मिनु भएछ त हेर्न पाऊँ, त्यो ठाउँ घुम्न पाऊँ होइन, त्यो कुराले चाहिँ उहाँले धेरै कुराहरू चाहिँ मनमा खेलाउनु हुँदो रहेछ।
त्यही हो।
अनि एकचोटि चाहिँ सायद साम्बा परिवार तमोर खोला हर्कबहादुर लिम्बू, अर्को चाहिँ सुखबहादुर लिम्बू पनि भन्दो रहेछ।
हजुर हजुर,
बोजूको नाम चाहिँ के पो भन्नुभयो?
कर्णकुमारी लिम्बू।
कर्णकुमारी लिम्बू। अनि एक्ली, एक्ले एक्ले भन्दा पनि चिन्थे अरे त्यति बेलाको जमाना गाउँमा होइन।
हजुर, एक्लै गाउँमा। हजुर हजुर,
सायद कसैले यो चिन्नुभयो जान्नुभयो भने एकचोटि खबर गरिदिनु होला। अनि लिएर आउनु भाइ, म देखाउँछु त्यो गाउँ, डुलाउँछु घुमाउँछु भनेर सायद कसैले फोन गरिदिनु भयो भने सायद उहाँको त्यति बेला खुसीको सिमाना हुँदैन होला होइन।
होला, हो नि हो नि।
त्यति बेला म यस्तो तुफान लिएर आउँछु उहाँलाई ताप्लेजुङको त्यो ठाउँ त्यो गाउँ घुमाउनको लागि। सायद मलाई आशा लाग्छ यो भिडियोले उहाँको यो काम गर्छ होला र तपाईँमाझ पुग्छ होला, अनि त्यसपछि उहाँको यो सपना पुरा हुन्छ कि जस्तो पनि लागिरहेको छ। यो विश्वास तपाईँहरूमाझ छोड्दै आजको यात्रा सुरु गर्दैछु म मणिपुरको इम्फालसम्म। सायद आज म सेनापति भन्ने ठाउँ कि के भन्नु ठाउँ?
हजुर हजुर, सेनापति।
हजुर, सेनापतिमा जान्छु। त्यहाँ पनि धेरै नेपाली भाषीहरू बस्नुहुन्छ, नेपाली भाषीहरू धेरै हुनुहुन्छ। त्यो गाउँ डुल्नु छ अनि उहाँहरू कसरी बस्नुभएको छ त्यो ठाउँहरू हेर्न मन लागेको छ। उहाँहरूको दिनचर्या दैनिकी कसरी बिताइराख्नु भएको छ त्यो सम्पूर्ण जानकारीहरू हामी राख्दै जानेछौँ। ल, अहिले चाहिँ हामी बाटो निस्किसकेको अवस्थामा चाहिँ गल्ली गल्ली दाइले ल्याउँदै हुनुहुन्छ। अब कस्तो गल्ली छ भने नि, घर पनि कत्रो कत्रो बनाएको हो, बाटो भित्र भित्र खोला, यस्तो गल्ली गल्ली आएको, सबै घरै घर घरै घर, भित्रभित्र गल्ली छ बाटोहरू। सायद यो मेडिकल होला। आमामामा, अब यहाँ तल निस्क्यौँ, अर्को बाटो, अर्को सडक, यहाँबाट चढ्नु छ मैले गाडी मणिपुरको लागि। मणिपुर जाँदाखेरि चाहिँ आज माओसम्म पुग्छु होला, माओबाट अर्को गाडी लिनु छ मैले। यो सुमो लाग्दो रहेछ माओसम्म जानको लागि चाहिँ। म चाहिँ यो सुमो गाडीमा, यहाँ थुप्रै सुमोहरू लाग्दो रहेछ, अनि सुमो गाडीहरूमा चाहिँ म माओसम्म जाँदैछु। अनि बिचरा हाम्रो दाइले भाडा पनि दिनुभएछ क्या, भाडा पनि आफै तिरिदिनु भएछ, म आफै दिन्थेँ, जसो ओभर सम्मान गर्नुभएको थियो। यहाँदेखि लाग्छ होला सुमो त्यस्तै कति कितना घन्टा लागेका सुमो? ए माउ एक घन्टा, एक घन्टा भन्दैछ सायद। त्यहाँदेखि म अर्को गाडी पक्रिन्छु फेरि। गाडीको सबैभन्दा अन्तिम सिटमा राखेको छ मलाई चाहिँ, अनि दाइले भाडासाडा सबै दिनुभएछ। सिटभरि मान्छे, अनि मेरो साथमा यता एकजना दिदी अनि यता दुईजना जेन्ट्स होइन। आप लोग भी माउ जा रहे?
हाँ हाँ।
अच्छा, कहाँ से आया?
हम लोग उधर ज़मीनी से।
हाँ, चेमेन्यू।
ज़मीनी। हाँ।
चेमेन्यू बोले तो ये नागालैंड क्या है?
नागालैंड के अंदर ही है।
नागालैंड का अंदर में है।
हाँ।
अच्छा, क्या नाम है आपका?
स्टेफन।
हाँ, स्टाफर, Stephen, स्टाफेन, क्रिस्चियन नाम।
स्टेफन। Stephen, Stephen. या। हाँ।
आप क्रिस्चियन है?
हाँ, क्रिस्चियन, नेपाली।
ए हो, नेपाली?
नेपाली। हाँ।
नेपाली हो तपाईँ?
हाँ, नेपाली।
ए, तर यहीँको बासिन्दा होला?
हाँ, बसो यता।
बसोबास यतै नै?
हाँ।
ल ठिक छ ठिक छ ठिक छ। तर तपाईँ क्रिस्चियन हुनुहुन्छ होला नि?
हाँ, क्रिस्चियन।
यहाँ त धेरै मेजोरिटी क्रिस्चियन देखियो नि।
क्रिस्चियनै छ।
क्रिस्चियनै छ है? यस्तै छ, नेपाली नै हुनुहुँदो रहेछ, तर यहीँको बासिन्दा पहिल्यैदेखि बसेका।
ल। अँ।
अन्त तपाईँ माउसम्म मात्रै हो कि त्यहाँदेखि उता मिजोरम पनि हो?
सेनापति निक्लिनु छ कामको लागि।
ए, सेनापति जाने हो? म पनि सेनापतिसम्मै जाने, त्यहाँ पनि नेपाली गाउँहरू छ नि है, त्यहीँ भेट्न जान आँटेको म।
ए। अच्छा, छ। ए।
ल ल, खुसी पो लाग्यो, सँगै जाने है।
ल।
हस्। अहिले चाहिँ म ठ्याक्कै यो खुजुमा भन्ने ठाउँमा आइपुगेको छु। यहाँ मैले सोधेँ, यो खुजुमा भन्ने ठाउँ चाहिँ यस्तो छ है, यहाँबाट यहाँसम्म चाहिँ जुन नागाल्यान्डबाट आउने गाडी, ला मेरो ब्याग ल्याइदिनु भयो, ए ल, thank you so much. उहाँ पनि नेपाली नै हुनुहुँदो रहेछ, खुसी लाग्यो। उहाँहरूको गाडी लिन आएको रहेछ अनि मलाई अट्छ कि अट्दैन भनेर सोधेको थिएँ, अनि अट्छ, त्यति हेल्प गर्नुहोस् न भनिसकेपछि उहाँहरूकै गाडीमा जाँदैछु म चाहिँ। यो माथिको चाहिँ कस्तो कस्तो अर्को पहाड रहेछ क्या, कस्तो दामी तरिकाको। यहाँ माथि हेर्नु न कस्तो देख्न सकिन्छ। आहा, जस यो खुजुमा भन्ने ठाउँ पनि राम्रो चाहिँ राम्रो, तर अलिकति खोजभित्र रहेछ यहाँनिर। अनि सायद यो परको अब गाउँहरू देखेको छ, यो कुन गाउँ हो मलाई थाहा भएन, तर राम्रो छ त्यहाँ माथिको गाउँहरू पनि। अब म यहाँबाट जाँदैछु सेनापति भन्ने ठाउँ। यो चाहिँ एउटा स्टेसन जस्तो रहेछ सानो, अनि यो स्टेसनबाट चाहिँ अर्को सानो गाडीमा चाहिँ सेनापति जानु पर्दो रहेछ। आफ्नो गाडी रहेछ, अनि उहाँहरूको गाडीमा चाहिँ म जानु पर्यो भनेर। फर्स्टको ल उहाँ आउनुभएको रहेछ, म पनि अब उहाँहरूकै गाडीमा सेनापति डाइरेक्ट जान्छ। अनि उहाँको गाडी आएको रहेछ, उहाँहरूको गाडीमा लाने भन्यो, जान्छु ल त्यतै। हुन्छ। नेपाली दाइ हुनुहुन्छ कि क्या हो? नागा हो? अरे अनि नागाले पनि नेपाली भाषा बोल्न सक्नुहुन्छ? अलिअलि। के नाम पर्यो हजुरको नि?
पाराङ।
पाराङ। ए, अनि नेपाली भाषा चाहिँ कसले सिकायो नि हजुरलाई? यहीँका नेपालीहरूले सिकायो कि क्या हो?
अलिकति अलिकति।
अलिकति अलिकति जस बुझ्नुहुन्छ, मैले बोलेको बुझिराख्नु भएको छ?
कहाँबाट आएको?
म नेपालदेखि नै घुम्दै घुम्दै।
मणिपुरमा जान हो? इम्फाल?
अँ, इम्फाल जाने। ल धन्यवाद ल। हस् हस्। मैले त सोचेको थिएँ नेपाली होला भनेर, यहाँको नागामिस नागाहरू रहेछ, नेपाली भाषा बुझ्दो रहेछ, कतिले त बोल्दा पनि रहेछन्, यो कुरा थाहा थिएन मलाई। गाडी यहाँ लिन आएको रहेछ, मैले जानुपर्ने सेनापति। अब त्यहाँ दिदीलाई कल गर्छु, यो ब्याग राखेँ मैले। अनि त्यहाँ गइसकेपछि सेनापतिको नेपाली बस्तीहरू घुम्नु पऱ्यो, डुल्नु पऱ्यो। अनि सेकेन्ड विश्वयुद्धमा युद्ध गरेका हाम्रा नेपाली पुर्खाहरू, जुन बेला दोस्रो विश्वयुद्ध चाहिँ भएको बेलामा सबैभन्दा ठुलो युद्ध लडेको ठाउँ चाहिँ मणिपुरको इम्फाल भन्ने ठाउँहरूमा हो। अनि दोस्रो चाहिँ यता नागाल्यान्डको यो कोहिमा भन्ने ठाउँमा पनि हो। अनि यो कोहिमाको जङ्गल र इम्फालको जङ्गलको बिचमा नेपालीहरू त्यति बेला कति मरे, कति हराए, कति बेपत्ता भए, त्यो विषयमा चाहिँ अहिलेसम्म पनि कुनै लेखाजोखा पनि छैन क्या। मतलब यसको मतलब विस्तृत जानकारी पनि छैन। अनि त्यति बेला युद्ध लडेकाहरू कति नेपाल फर्के होइन, अनि कति चाहिँ यतै पनि बसे। अब यतै बस्नेमा कोहिमामा भेटेँ मैले 50-60 घर त्यस्तै भेटेँ, तर अब यता मणिपुरमा चाहिँ अझै धेरै छ भन्ने खालको जानकारी पनि आयो। सायद म त्यहाँ बुझ्छु उहाँहरूको दैनिकी कसरी चलिरहेको छ, उहाँहरूसँग गफ गर्छु। त्यसपछि त्यहाँको लोक्टा ताल समथिङ के छ, तैरिने तालहरू पनि भनेर चाहिँ मलाई जानकारी आयो। त्यतातिर पनि गएर हल्का भिजिट गर्छु, हजुरहरूमाझ पनि राख्छु। अहिले चाहिँ यस गाडी पाएँ, खुसी लाग्यो। सेनापति जानको लागि मलाई टेन्सन चाहिँ भएन, यति भएपछि आउनु भएको रहेछ। तपाईँको चाहिँ भाइ भन्नु भने यता गाडी चलाउने चाहिँ के नाम पर्यो?
अनान।
अनान। ए, यहाँ दिदी चाहिँ हामीसँगै गाडीमै हुनुहुन्थ्यो। के नाम पर्यो दिदी हजुरको?
मेरो?
हजुर।
बिना।
बिना? बिना के थरी नि?
सार्की हो।
ओ, बिना सार्की। तपाईँहरू चाहिँ यता मणिपुरमा नै पहिल्यैदेखि बस्नुभएको कि?
पहिलादेखि बसेको हो, आमा बुवा उतै हुनुहुन्छ कि, अनि हामीहरू चाहिँ यतै बस्छौँ।
कता? ए, कोहिमातिर। भनेपछि आज आमा बुवालाई भेट्न जाँदै हुनुहुन्छ।
हजुर।
ल, एकदम खुसी लाग्यो। म चाहिँ उतादेखि आउँदा पनि जस नेपालीहरू बोल्ने, अनि त्यसपछि कोहिमामा पनि मलाई त एकदम खुसी लाग्यो। कति धेरै इज्जत गरेका त्यहाँको मान्छेहरू सबैजना राम्रो लाग्यो। त्यहाँको नागामिसहरू पनि कति हेल्पफुल हुँदो रहेछन् नि, यो कोहिमाको नागामिसहरू, मलाई त त्यस्तो लाग्यो है, राम्रो हुँदो रहेछन्।
राम्रो हुन्छ।
नेपालको जस्तै सानो सानो घरहरू पनि रहेछ यहाँनिर। यो चाहिँ ठ्याक्कै अरू नागाल्यान्डको माओ भन्ने ठाउँ हो। अनि यहाँबाट चाहिँ अब हामी लाग्दैछौँ मणिपुरको सेनापति भन्ने ठाउँ। अहिले चाहिँ यस्तो छ, सानो सानो घरहरू रहेछ, पहाडको टुप्पामा बसेको गाउँ रहेछ यो। मणिपुरको माओ सहर कटेर सेनापतितर्फ जाँदै गर्दा आर्मीको गोलीगट्ठा बोकेको गाडीहरू बाटैभरि देखिन्छन्। अनि कहिले कुकीहरूले चेकिङ गरेको, कहिले नागाहरूले, कहिले मणिपुरीहरूले चेकिङ गरेको भेटिन्छन्। ठ्याक्कै अहिले चाहिँ म यो मणिपुरको सेनापति भन्ने ठाउँमा आइपुगेको छु। यहाँको सानो बजार रहेछ। यहाँदेखि इम्फाल पुग्न पनि निकै टाढै छ। अनि बाटो त अब यस्तै हो यहाँको घरहरू, अनि वरिपरि पहाडले घेरेको अलिकति बेसी बेसी ठाउँ रहेछ। यहाँ एकजना दिदीलाई मैले कन्ट्याक्ट गरेको थिएँ, त्यो दिदीलाई भेट्नु छ। अनि सायद म आज यही ठाउँमा बस्छु होला, यो के अरे सेनापति भन्ने ठाउँमा। अनि त्यसपछि म निस्किन्छु यहाँबाट फेरि मिजोरमको यात्रा छौँ। यहाँ चाहिँ यसरी चाहिँ चेकिङ हुँदो रहेछ अनि जाम पनि लाग्दो रहेछ। भर्खर मात्रै अगाडि सेनाको गाडीहरू पनि गएको देख्यौँ। मणिपुर आएको यहाँ आर्मी पुलिस सेनाको गाडीभन्दा धेरै देख्दिनँ म।
त्यस्तो मात्रै बेसी हुन्छ नि यता त।
सेनापति, मणिपुरको सेनापतिको बजारमा डुलिरहेको छु।
मणिपुर
सेनापति कि सनापति?
सनापति।
सनापति हाम्रो यहाँ राइनी दिदी, उहाँ चाहिँ लिम्बूसँग बिहे गर्नुभएको थियो र लिम्बुनी भएको हो। अनि यहाँ भान्जीहरू पनि छ। ल यी बनाउँदैछ। यहाँ सेनाको गाडी बाइकहरू केही देखिनँ मैले खास धेरै। यता पनि आउँदैछ, अरू अरू प्राइभेट गाडीहरूमा पनि धेरै पुलिसहरू सेनाहरू हिँडिरहेको देखेको मैले यहाँनिर चाहिँ। हामी चाहिँ अझै जाँदैछौँ माथि पहाड, जहाँ चाहिँ नेपाली बस्तीहरू बस्ने ठाउँतिर। यता पनि रहेछ थुप्रै बाटो बाटोमा छ त कपडा बेचेको त नि। अनि मणिपुरको सेनापति चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भने यहाँबाट देखिएको भ्यू यो सेनापति बजार। अहिले म त्यहाँ थिएँ, त्यहाँबाट यता माथि आएको। अनि यता हुँदै हुँदै यताको बजारहरू पनि क्या बब्बाल बब्बाल देखिएको छ। अनि नेपाल जस्तै पहाड देखिएको छ। अब यो पहाडको माथि माथि कुनातिर पनि नेपालीहरू बसेका छन्। जस्तै म यहाँ आइपुगेँ अनि यहाँ परको एउटा घर देखिराख्नु भएको छ। यो त्यो झन्डा त्यो ध्वजा देख्दाखेरि पक्कै पनि नेपालीको हुनुपर्छ, किनभने त्यहाँनिर तामाङको जुन झन्डा से देखिन्छ तामाङको घरमा राखेको, सायद पक्कै पनि तामाङ परिवारहरू हुनुपर्ने मेरो विचारमा लागिरहेको छ। अनि अहिले चाहिँ म ठ्याक्कै यो माथि आइपुगेको छु। यहाँ चाहिँ विशेष गरी हाम्रो लिम्बुनी दिदी हुनुहुन्छ, होइन राइनी चाहिँ हो, अब लिम्बूसँग बिहे गरेपछि चाहिँ लिम्बुनी दिदी हुनुहुन्छ, मनिता लिम्बू भनेर चिन्नुहुँदो रहेछ। अनि उहाँको घरमा आइपुगेको छु। ठ्याक्कै मकैबारी मकैबारी। अब पहिलादेखि बसेका नेपालीहरू मणिपुरमा यसरी नै बसेका रहेछन् गाउँ गाउँमा, अनि नागाहरूसँग मिसिएर कुकीहरूसँग मिसिएर बसेको रहेछन् नेपालीहरू चाहिँ। हाम्रो दिदीको घर होइन त?
हजुर, घर
यहाँ चाहिँ को बस्नुहुन्छ नि?
अब हामी बस्ने भर्खर यहाँ नयाँ बनाएको। मेरो पहिला घर चाहिँ माथि गोपीनाला भन्नेमा थियो हो।
ए हो,
अन्त यो अहिले अब नौतुन बनाउँदै गरेको बजारमा म चाहिँ अब बिजनेस गर्छु।
नौतुन, नयाँ नयाँ न्यू।
नयाँ बनाएको हजुर।
अनि यहाँ दिदीको छोरीहरू भान्जीहरू चाहिँ यहाँ हुनुहुन्छ।
यो माइली छोरी, यो कान्छी।
यता माइली छोरी, यता कान्छी छोरी होइन त? अनि अब चाहिँ यहाँ बस्ने तपाईँहरू?
हजुर, अब बजारमा बिजनेसहरू गर्छौँ हो। अन्त यहाँ नजिक
यहाँ चाहिँ तपाईँहरूको जग्गा कति छ नि?
जग्गा त हामी त जग्गा त किनेको होइन, लामपानतिर बस्छौँ। यो सबै यति हाम्रै हो।
ए भनेपछि रेन्ट लिएर?
हजुर, साल सालमा 3000 तिर्छौँ हो।
ए
अन्त अनि घर बनायो बस्यो, अब के के लाउनु सक्यो लगायो।
यो परको नेपाली घर हो कि यो परको?
हजुर, यो नि नेपाली घर हो, यहाँ पनि नेपालीकै घर हो।
उयो यो तल्लो?
हजुर, अनि यता माथि सब नेपालीकै घर हो, नेपाली बस्ती हो यो।
ए नेपाली बस्ती।
हजुर, यो चाहिँ सुन्तले बस्ती त्यो पनि नेपालीकै घर हो।
उयो टिन देखियो नि, उयो टिन त्यो पनि तामाङहरू हुन् कि क्या हो?
शेर्पा।
ए शेर्पा।
हजुर।
ए ऊ परको नि शेर्पा हो कि क्या हो भाइ?
हजुर, त्यता नि शेर्पाको, यो गुरुङको भयो, यो तामाङको भयो, यो लिम्बूको भयो।
आहा, यो पर तामाङको, ए गुरु के भन्नुभयो, तामाङ होइन, तामाङ।
हजुर, तामाङ, यो गुरुङको।
अनि यो गुरुङको भयो, ऊ पर शेर्पाको घर होइन।
हजुर। हजुर, यता पनि शेर्पा।
अनि यहाँ माथि देखियो यो पनि शेर्पाको घर, अनि यो चाहिँ लिम्बूको घर होइन त?
हजुर। हजुर। हजुर।
म चाहिँ अहिले ठ्याक्कै यो मणिपुरको सेनापति भन्ने ठाउँबाट आएको छु।
सुन्तले।
यो सुन्तले बस्ती अरे, सायद नेपालीहरूले नाम राखेको होला होइन, सुन्तले भनेर, सुन्तले डाँडा, सुन्तले बस्ती नेपालीहरूले नै राखेको नाम हुनुपर्छ। अनि यहाँ फुलहरू पनि रोप्नु भएको छ उहाँहरूको नयाँ घरमा। आज मलाई देखाउन लिएर आउनुभएको होला सायद, मैले हेरिरहेछु उहाँहरूको न्यू घर।
म त राई हो कि।
मनिका राई लिम्बू हुन्छ, पहिला चाहिँ आफ्नै थर आउँछ है, मनिका राई लिम्बू भन्न सकियो। अनि उहाँ दिदीसँग चाहिँ मेरो कन्ट्याक्ट भएको थियो। अनि उहाँले यहाँ बस्नको लागि, उहाँहरू पनि नेपालकै हो, तर अब यहीँ हो कमाउने जमाउने बस्ने, अब यसरी लिजमा लिने बस्ने होइन।
मेरो घर त नेपालकै हो मेरो पनि।
अब बस्ने पनि त्यही हो नि, अब यहाँ कुनै पनि भिसा अथवा कुनै पनि त्यो लाग्दैन, जति वर्ष बसे पनि बस्न पाइयो होइन। कमाउने अन्तिममा नेपाल फर्किने त्यो पनि हुँदो रहेछ। धेरैको मैले बुझेँ, त्यो पनि बुझेँ। अब त्यो सिलसिलामा कति मान्छे चाहिँ यतै पनि बितेको पनि मैले पाएँ। अब यहाँको सम्पूर्ण गाउँहरू डुल्दै घुम्दै म जाँदैछु सेनापति बजार। फेरि पनि अघि त्यो सेनापति बजारबाट सिधै यो गाडीमा आएको हो, अनि केही पनि त्यहाँबाट केही नहेरिकन सिधै आयौँ। अब यहाँदेखि हामी हिँड्दै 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 जान्छौँ। यो परको देखिएको चाहिँ नागा तपाउ भन्ने ठाउँ रहेछ होइन, नागा तपाउ। अनि त्यहाँ चाहिँ विशेष गरी नागाहरूको चाहिँ माउ बस्छ अरे होइन, बच्चाहरू चाहिँ अन्त ठाउँ होइन, नागाको थर होइन, नागाको थर भान्जीले बुटुटुटु भन्दै थियो, के के थर अरे भान्जी भन्दैन त?
हजुर।
नानी
धेरै छ नि मामा।
के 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 के?
माउ, पोमाई, लेङमाई, जेमाई, अनि माराम, अनि अरू त के के भन्छ मामा?
माराम,
अनि थुप्रो छ नि भन्न मामा।
अनि थुप्रो छ हौ।
नागाहरू पनि त्यति धेरै छन् है।
लेङमाई, लेङमाई,
लेङमाई, जेङमाई,
लेमाई, जेमाई।
जेमाई, कति हुन्छ, धेरै धेरै जाति हुन्छ।
त्यस नागाहरू पनि टन्नै।
काटेर म गुगलबाट हेर्छु कि।
होइन पर्दैन, हुन्छ सर्दैन, गुगलबाट हेरेर अझै राम्रो भन्छु भन्दै पर्दैन, जति थाहा थियो थियो होइन। बाँकी कुरो त मान्छेले अब अहिले गुगलमा सर्च गरेर हेर्दा पनि भइहाल्छ, जता हेर्दा पनि भइहाल्छ। जस यति इन्फर्मेसन पाइसकेपछि मान्छेले खोजी गरेर हेरिहाल्छन् नि। यो चाहिँ मणिपुरमा रहेको नेपालीहरूले गरेको खेती, मकै खेती। अनि यता नेपाली बस्ती नै रहेछ, यहाँनिर एउटा घर रहेछ होइन, नेपालीकै घर होला यो पनि। राई हुनुहुँदो रहेछ, उहाँको घरमा चुपचाप आइरहेछौँ। अनि ए हजुर हजुर नमस्ते आमा। आमा पनि हुनुहुँदो रहेछ है। ल ल, के गर्दै हुनुहुन्छ नि आमा यहाँ? के गर्दै हुनुहुन्छ?
के गर्नु, यस्तै छ।
यस्तै छ। के के पाल्नु भएको छ? ए कतिवटा गाई पाल्नु भयो नि आमा? ठुल्ठुलो छ त गाईहरू त, ठुल्ठुलो रहेछ।
हामी आउँदैछौँ हामी आउँदैछौँ नानाकोमा आइपुग्यौँ।
कतिवटा के अरे यो जर्सी गाई चाहिँ यहीँ तपाईँहरू मात्रै पाल्नुहुन्छ कि अरूले पनि पाल्छन्?
छ, अरूको पनि छ, यहाँ मासतिर पनि छ, यहाँ मुनतिर पनि छ।
ए तपाईँहरू चाहिँ राई भन्नुभयो नि?
हामीहरू राईहरू।
कुन राई हौ?
हामीहरू बन्तावाहरू।
ए बान्तावा। ए कति भयो नि यहाँ बस्नु भएको?
यहाँ हाम्रो जन्मै यतै।
जन्मै यता? ए अनि घरमा चाहिँ को को हुनुहुन्छ नि?
घरमा छन् छोराहरू छ, नाता नातिनी।
अहिले चाहिँ एक्लै हो, बुढी मान्छे मात्रै?
बुढो मान्छे पनि कतातिर गएछ।
ए बस्नु होइन, हामी रात पर्छ होला नि त आमा तल पुग्दाखेरि त हामीलाई।
छ यहाँ त ठुलो।
ठुलै छ है। उहाँ चाहिँ तपाईँको नातिनी?
ऊ चाहिँ नाति, ऊ अघिको भाइ बोलाउनु भएको।
ए अघि मैले बोलाएको भाइ हो? ए हाँस्दै आउँदैछ। ल ल, तपाईँहरू पनि पहिला त नेपालदेखि नै आउनुभयो होला नि, तपाईँको बुवा बाजेहरू चाहिँ?
हामीको उता नेपालकै अरे।
अरे भन्ने कुरा मात्रै होइन, थाहा छैन होइन?
अरे चाहिँ भनेको थियो तर गएको नि छैन, देखेको नि छैन। अब
ए के अरे उयो पहिला पहिला तपाईँको बुवाहरूले चाहिँ कुरा गर्नुहुन्थ्यो?
बाबाहरू थियो, उनीहरू हुँदा त कुरा गर्थ्यो।
नेपाल कुन जग्गा अरे तपाईँहरूको नाम?
ए बाबाले चाहिँ कुन ठाउँ भन्थ्यो?
चमैटा।
चमैटा?
पाँचथर है?
चमैटा पाँचथर हो?
पाँचथर हो नि चमेटा त।
होला नि, अब हामी त साह्रै जानिँदैन भन्थ्यो बाबाले चाहिँ।
चमेटा पाँचथर हो। चमेटा पाँचथर हो, पाँचथर।
ए अनि यहाँ श्रीमान चाहिँ के थरी पर्यो नि तपाईँको?
चमैटा हामीको बुढो मान्छे चाहिँ न्याङहरू राई नै, न्याङ।
बुढो मान्छे चाहिँ न्याङ राई, तपाईँ चाहिँ बान्तावा राई। ल ल, टक्कसँगले खेतीसेती गरेर बस्नु भएको रहेछ है। तपाईँको माइत चाहिँ कता नि?
माइत मेरो उहीँ मासतिर छ।
यहीँ मासतिर? ए त्यही मासतिरदेखि बिहे गरेर यहीँ तल आउनुभएको?
ऊ त्यो मासतिर छ।
भनेपछि त
यता अब कता कता गऱ्यो, अब आस्ते आस्ते यता त्यता सर्दै सर्दै अब मणिपुरको जग्गा त त्यो एक ठाउँ बसिराख्नु पाइँदैन।
किन नि,
कहिले कता सर्यो कहिले कता हुन्छ, त्यतै कुदेको कुदेकै नि
किन त्यस्तो?
होइन, जानु मन लाग्यो भने गयो, बस्नु मन लाग्यो भने बस्यो।
एक ठाउँमा।
अलिक
ए
अब कता
अर्को जग्गा जान्छु भन्दा पनि जानु पायो।
अनि ए भनेपछि योभन्दा पहिला चाहिँ कता बस्नु भएको थियो नि?
पहिला ऊ यहाँ तल पनि बसेको, उता पर पनि बसेको, अनि सर्दै यता उता त्यता गर्दै सर्दै हिँड्यो।
ए ए ए अनि सर्दै सर्दै आउनुभयो त। अनि यो ठाउँमा आएर बस्नुभएको चाहिँ कति भयो नि?
यहाँ आएको पनि 12-13 वर्ष भयो, यही घरमा बसेको पनि।
ए ल ल, उहाँ चाहिँ तपाईँको नाति?
यो चाहिँ मेरो नाति हो।
ए नाति केटाको नाम के हो? निरज। निरज राई। ल ल, हुन्छ आमा, हामीलाई रात पर्छ ल, हामी लाग्छौँ। ल खुसी लाग्यो तपाईँहरूलाई भेटेर।
ल ल,
खुसी लाग्यो।
एकछिन बिताउनु न भन्दा नि।
अलि रात पर्छ होला, म चाहिँ उता नेपालदेखि नै आएको घुम्न।
तपाईँको भिडियो म हेरिरहेको छु यहाँ।
ए हेर्नुहुन्थ्यो?
हिजो अस्तिको दिनै मणिपुर जाँदैछु भनेर गाडीमा चढेको पनि मैले हेरेको।
ला ए कति हेर्नु भएको रहेछ। ल ए हो, आज तपाईँको घरमा आइपुगेँ नि।
हेर्छु नि म, घरैमा आइपुग्यो।
ल ल ल हुन्छ आमा, ल जस मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ, खुसी पनि लाग्यो आमालाई। पासाङ शेर्पा नमस्कार है दाजु, नमस्कार। पासाङ शेर्पा भन्ने बित्तिकै म त अनि मातेर ला अघि खानुभएको थियो कि क्या हो? ला ल दिदी नमस्ते। के नाम पर्यो दाजु हजुरको? पासाङ। पासाङ शेर्पा। ल दिदीको चाहिँ?
मेरो रिना।
रिना, रिना शेर्पा है। ल ल, म चाहिँ घुम्दै घुम्दै नेपालदेखि नै आउँदै गरेको,
अनि यहाँ चाहिँ नेपाली बस्तीहरू छन् भन्ने सुनेर अनि तपाईँहरूको गाउँ घुम्दैछु अहिले। खेतीहरू गरेर बस्नुभएको रहेछ है। दाजुले त अघि नै भन्नुभयो, ए म त मात्र ढल्केको रमाइलो हुनुहुँदो रहेछ। ल दाजु हामी लाग्यौँ ल। पानी तातो अलिकति हामीलाई ढिलो हुन्छ होला नि त, तल पुग्दा त हिँड्दै हिँड्दै जानु छ। ल हुन्छ, अब नमरी बाँचे दैवले साँचे फेरि तपाईँको गाउँ घुम्न आउँला। ल ल दिदी, नानीहरूलाई बाई। यो सानो सानो घरहरू देखियो यहाँनिर, यो चाहिँ सबै नेपाली बस्तीहरू रहेछ। यतापट्टि राईको घर अरे मलाई भान्जीले भनेअनुसार। अनि यो बिचको चाहिँ बिचको गुरुङ, अनि यता चाहिँ राई पनि छ, गुरुङ पनि छ।
यता राई पनि छ, गुरुङ पनि छ।
जस म यो ठाउँमा आइपुग्छु भनेर कल्पना पनि गरेको थिइनँ। अनि मणिपुरमा यति धेरै नेपालीहरू बस्छन् भन्ने पनि मलाई थाहा थिएन। साँचो कुरा भन्नुपर्दा मलाई यति चाहिँ थाहा थियो, सेकेन्ड विश्वयुद्ध भएको थियो, त्यति बेलाको जनमासमा चाहिँ पक्कै पनि सेकेन्ड विश्वयुद्धमा चाहिँ लडेका नेपालीहरू, जुन त्यति बेला युद्धमा चाहिँ आएका सैनिकहरू चाहिँ कतिपय फटाफुटा छुटेर बस्यो होला जस्तो लाग्थ्यो, तर त्योभन्दा अगाडिदेखि नै आएर बसेका नेपालीहरू छन् भन्ने चाहिँ थाहा थिएन। नमस्कार है हजुर, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
ल ल, के नाम पर्यो नि?
मेरो चाहिँ मिना हो।
मिना? मिना के थरी?
मिना राई।
मिना राई। ए दिदी त उता जानुभयो त। ल ल, अनि सानो नानीको चाहिँ?
मेरो नाम आचल।
आचल, आचल राई। ए सानो बाबुको?
सुजल भन्नु न।
ल ल ल, हुन्छ।
मेरो भाइ बुहारी।
ए तपाईँको भाइ बुहारी? ए अनि यता चाहिँ उयो परको चाहिँ?
मेरो काकाको घर हो।
ए भनेपछि त सबै नेपाली नेपाली त रहेछ नि होइन? ऊ पर पनि रहेछन्, बहिनीहरू पनि रहेछ है। जस खुसी लाग्यो मलाई यो ठाउँमा आएर घुम्दाखेरि यसरी नेपाली बस्तीहरू बसेका छन् भनेर। तर उहाँहरू यो ठाउँमा पर्मानेन्ट त होइन होला, त्यही रेन्ट नै तिर्नुपर्ने होला होइन?
होइन, लाम्पान उनीहरू त भाडामा बसेको यो बहिनीहरू चाहिँ, मेरो काकाहरू चाहिँ लाम्पानमै बसेको,
ए लाम्पान, लाम्पान भनेको
सालमा पैसा तिर्नै बसेको त्यस्तै।
सालमा पैसा तिर्यो होइन? ओके ओके, ल ठिक छ। यस्तो ठाउँमा आउँछु भनेर सोचेको पनि थिइनँ। अनि यहाँनिर हाम्रो बहिनीहरू पनि रहेछ। ल यतापट्टि पनि घर, यो पनि नेपालीकै घर हो, यो पनि नेपालीकै घर हो। कुकुर पालिरहेको रहेछ। नागाहरूले भए चाहिँ कति मिठो गरी खान्थे होला। कहाँ भित्र लुक्नु भयो त बहिनीहरू त? ला लु हो ला। अरे यता हाम्रो भाइहरू हुनुहुँदो रहेछ। भाइहरू नमस्ते।
नमस्ते।
के सन्चै छौँ? ल ल, के बनाउँदै हो नि खाना?
ए सब्जी बनाउँदै।
ए ल ल ल ल, एकदम खुसी लाग्यो। ल बहिनीहरू बस्नु राम्रोसँग है। भाइहरू म लागेँ। अब उनीहरू के खानेकुरा सब्जी सब्जी के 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 बनाउँदैछन् त्यही भएर पनि होला। हामी अझै यहाँबाट घुम्ने क्रम जारी छ। लु मान्छेले यति चाहिँ मलाई फाइदा गर्यो, त्यहाँ एकछिन बसेर सबलाई सब्सक्राइब ड्याङ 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 मामाको च्यानल होइन त।
खतरा छ नि लिम्बुनी
हो यत्तिको चाहिँ हुनु पऱ्यो। आमामा यहाँ चाहिँ के हो, यो धान धान होइन, यस्तो माथि पनि धान मजाले बनाएको है।
धानै।
मकै रोपेका छन्, धान रोपेका छन्, पानी पनि रहेछ हौ यहाँनिर प्रशस्तै।
हजुर
यो देखिएको नागा तफोमा यतापट्टिको चाहिँ नागा बस्तीहरू टनक्कै देख्न सकिन्छ। यता तल तल पनि टनक्कै छ नागा बस्तीहरू, देख्नुभयो होला। अब यहाँ माथि छ नेपाली बस्ती चाहिँ, ऊ माथि एक दुईवटा घर, अब क्यामेरामा राम्रो पनि देखिँदैन होला। अब त्यता चाहिँ छ नेपाली बस्तीहरू। मतलब नेपालीहरू त अलिकति भित्रभित्र नै बस्दो रहेछन् नि यहाँ।
हजुर
त्यो के अरे काला पहाड, काला पहाडमा चाहिँ कस्तो नेपालीहरू चाहिँ एउटा बजार जस्तै भएर बसेको छ कि यस्तै
हजुर। कालो पहाड त, कालो पहाडमा त सबै नेपालीहरू मात्रै हो, बजारतिर भयो सबै नेपालीहरू मात्रै छ भाइ।
सबै नेपाली
हजुर।
नेपालको जस्तै छ
त्यहाँ चाहिँ प्योर नेपाली?
अँ, अनि कालो पहाड भयो।
ए हो ल,
कालातुम्बीमा गएर जानुभयो भने झन् त्यता टक्रक्कै नेपाल जस्तै छ।
कहाँ अरे काङ्ला तुम्बी पनि
काङ्लातुम्बीमा नेपाल जस्तै छ त्यहाँ चाहिँ टक्कै।
अँ, नेपाल जस्तै।
पुरै नेपाल हो, त्यहाँ नेपालीहरू नै हुन् काङ्ला तुम्बी।
अँ हजुर।
ठिक छ, हामी त्यहाँ पनि जान्छौँ। पारिपट्टिको बजार जस्तो गाउँ देखिराख्नु भएको छ, त्यो चाहिँ नागाहरूको भने यता यो सानो घर देख्नुभयो, यो चाहिँ नेपालीको हो। अनि यो खेतीहरू गरेका छन् नेपालीहरूले, यो पनि नेपालीकै खेती, नेपालीकै शेर्पाको घर होला सायद, शेर्पा तामाङ के होला, त्यस्तै झन्डाहरू देखिन्छ। अनि यता पर पनि सबै नेपालीहरूकै घरहरू रहेछ। अब मैले चाहिँ प्रायः जसो मान्छेहरूको के बुझेँ भने नेपालीहरूले चाहिँ त्यस्तो थायी रूपमा ठुलो घर नबनाएको, सानो सानो घर बनाएको, अनि सर्दै सर्दै कहिले यहाँ बस्ने, कहिले अलि मासतिर बस्ने, कहिले अलि परतिर बस्ने कारण चाहिँ उनीहरूसँग चाहिँ अब त्यो पर्मानेन्ट जुन माटो जग्गा चाहिँ नभएको कारणले गर्दा उनीहरू सर्दै सर्दै बसेका पनि पाइयो। आउने आउने आमामा, यो अटोले त डेन्जर तानेको हौ उकालो पनि। दामी ठाउँमा खेती गरेर बसेका नेपालीहरू, उनीहरूले अब पर्मानेन्टली त्यस्तो ठुलो घर चाहिँ बनाएको जस्तो लागेन। अनि यसो खेतीसेती गरेका जस्तो देखियो। यहाँनिर धान खेती, मकै खेती, यहाँ चाहिँ धान खेती गरेको देखियो। तान्यो तान्यो, नेपाली नै हो चलाउने?
लिम्बू।
ए लिम्बू पो हो?
हजुर, लिम्बू है, साबा लिम्बू।
ए गाडी चलाउने नेपाली नै पो हो।
हजुर।
अहिले चाहिँ म ठ्याक्कै यो सेनापतिको माथि माथि गाउँ, यो सुन्तले गाउँ घुम्दै घुम्दै आउँदाखेरि चाहिँ मैले के एउटा कुरा के बुझेँ भने यो मणिपुरमा जुन किसिमको द्वन्द्व छ, एक किसिमको यो गृह युद्ध पनि हो उनीहरूको। अनि वर्षौँदेखि यो निष्कर्षमा नपुगेको युद्ध पनि हो। अनि यसमा चाहिँ मुसिएका छन् एक त मणिपुरे, अनि त्यसपछि नागाहरू, त्यसपछि कुकीहरू।
असित जुम साबरो कता गिराको? ओ कता पुरा पुरा भाइ होय।
तपाईँले त मजाले बोल्नु हुँदो रहेछ है, कसरी सिक्नुभयो?
अब यसरी नबोले त कसरी बिजनेस गर्नु भाइ, बोल्नु पऱ्यो नि हौ। यति मात्रै नभएर कति भाषा बोल्नुपर्छ।
ए हो,
यति बोलेन भने त अब किनबेच गर्नुपर्छ हो, अन्त मणिपुरी भाषा बोल्नु पर्यो, हिन्दी बोल्नु पर्यो।
यो चाहिँ तपाईँले बोल्नुभएको कुन मणिपुरे?
मणिपुरी हजुर।
ए अनि उयो
कता चर्पनो हो, कता त लाइब्रेरी नुङ त भाइ सिधा। ओ
उनीहरूको यो चाहिँ मणिपुरी भाषा। अनि अर्को नागाहरूको नागामिस भाषा त अर्कै हुँदैन र?
हजुर। अर्कै हुन्छ, भालासे भन्छ उता नागाल्यान्डको अलग अलग हुन्छ हौ।
सबैको भाषा
अलग अलग हुन्छ नि। त्यो कुकीहरूको पनि भाषा अर्कै हुन्छ होइन?
हजुर।
अर्कै हुन्छ।
ए कुकीहरूको भाषामा नमस्ते भन्दा चाहिँ के भन्छ नि?
त्यो थाहा भएन मलाई।
ए थाहा भएन?
त्यति सब
थाहा भएन, कुकीको भाषा कस्तो उतो भन्छ हौ,
आउँदैन?
अप्ठ्यारो हुन्छ।
साह्रो पर्छ।
ए साह्रो हुन्छ। यो घर चाहिँ?
नगेनीको माराम्नी माराम्नी
ए माराम्नी, माराम्नी भनेको चाहिँ, माराम भनेको चाहिँ नागा नै पर्यो नि।
माराम माराम नागा।
ए ल ल, हाँस्दैछ यो नानीहरू। कस्तो ठ्याक्कै हाम्रो राई लिम्बू जस्तै, मगर गुरुङहरू शेर्पाहरू जस्तै के नागाहरू चाहिँ।
हजुर।
म त छुट्याउनै नसकेँ भने। गाडी चाहिँ दरै निकाल्दैछ, निकाल्यो निकाल्यो निकाल्यो, यति त इजी निस्किहाल्छ नि। साक्लिम यस्तो लेखिरहेको छ, साक्लिम स्कुल। अनि यो चाहिँ 1994मा चाहिँ स्थापना भएको रहेछ यो ठुलो स्कुल। अनि हाम्रो यहाँ दिदीले चाहिँ सबै नानीहरू चाहिँ यही स्कुलमा पढाउनु भएको रहेछ। ऊ पर अगाडि गएको छ कान्छी भान्जी, अनि अरू नानीहरू पनि प्रायः सबै नानी यहीँ पढेको होइन?
हजुर भाइ, सबै यहीँ पढेको, नर्सरीदेखि पढेर चाहिँ क्लास 10सम्म पढ्यो, अहिले ग्रेजुएसनसम्म कहाँ कहाँ पढेर पुग्यो नि भाइ। यहीँ पढाएको म त नानीहरू सबैलाई।
सब पढे है। ल ठिक छ। अनि दिदी चाहिँ यता मणिपुर आउनुभएको चाहिँ 2050 सालमा अरे, यानि कि 1991तिर उहाँ मणिपुर आउनुभएको। अहिले प्योर मणिपुरे भयो भाषा बोल्नुहुन्छ होइन त?
हजुर।
मणिपुरे भाषा बोल्नुहुन्छ। अरू कुन कुन भाषा आउँछ तपाईँलाई?
मलाई त हिन्दी आउँछ, अन्त मणिपुरी आउँछ, अन्त नागामिस अलिअलि आउँछ हो।
नागामिस? ए अँ त्यति नै होला होइन?
अन्त खासी धेर त आउँदैन, अलिअलि अलिअलि आउँछ, त्यो पनि लटर पटर चाना मटर भन्छ हो, त्यस्तै खालको।
यस दिदीले मलाई यहाँ पुरै गाउँहरू घुमाइदिनु भयो। अनि यहाँबाट देखिएको त्यो पारीको गाउँहरू सबै नागाहरूको बस्ती होइन त?
हजुर।
त्यो पारीको देखिएको यहाँ मुनि यो मुनि जुन यो के अरे सेनापति बजारमा चाहिँ प्रायः धेरै मेजोरिटी चाहिँ नागाहरूको छ कि मणिपुरीहरूको छन् कि कस्तो छ?
नागा नागा।
ए नागाहरू सबै नागाहरू हुन्?
नागा मात्रै इम्फालमा, मणिपुरे त इम्फालमा पो।
ए यहाँ माथिको बहिनीहरू चाहिँ नेपाली हुन् कि नागा हो?
नागा।
ए नागा, हाई। हामी चाहिँ यो ठ्याक्कै साक्ले भन्ने ठाउँमा आइपुगेछौँ। साक्लिङ, साक्लिङ ठाउँको नाम पनि के हो?
साक्लुङ।
साक्लिङ, कति अप्ठ्यारो नामहरू छ। अनि यो पारीको गाउँलाई के भन्यो? यो पर देखिएको आमामा कस्तो दामी। यहाँबाट देखेको यो साइड चाहिँ कतुमाई भन्ने ठाउँ रहेछ। अनि त्यो परको चाहिँ चर्च, निकै ठुलो चर्च। यहाँ चाहिँ धेरैभन्दा धेरै क्रिस्चियनहरू मात्रै प्रायः पाउन सकिन्छ। अनि यहाँ तल पनि रहेछ यो स्कुल होला सायद, यहाँ तलको यो बनाएको चाहिँ यो देखिएको। अनि यो कतुमाई भन्ने ठाउँमा पनि प्रायः सबै नागाहरू मात्रै बसेको पाइयो। रोक्यो? ए ल लु जाउँ। वाउ कस्तो दामी देखिएको यो सेनापति भन्ने ठाउँ।
सनापति बजार त्यो।
सनापति होइन, मैले चाहिँ सेनापति सेनापति भनिरहेको छु, खास चाहिँ सनापति बजार रहेछ। मैले चाहिँ यहाँ माथिबाट खिचिरहेको छु अहिले चाहिँ। ठ्याक्कै हामी हिँड्दा हिँड्दा थाकेको अवस्था। अनि यो ठ्याक्कै सुन्तले बस्तीबाट झर्दाखेरि यहाँको लोकल गाडी चाहिँ यो रहेछ होइन त?
सुन्तला बस्तीबाट झरेको।
यो अटो, यो चाहिँ माथि गाउँ गाउँ पनि पुग्छ होला नि, अझै माथि माथि पनि जानु पऱ्यो नि यो होला।
अटो अटो। हजुर हजुर।
जस अटोमा हिँडिरहेछौँ, बाटो अप्ठ्यारो छ, पहाडको बाटो, घाचाको गुचुक हल्लाउँदै भए पनि यस्तो खतरा गरी हिँडिरहेछौँ कि यहाँ। यो चाहिँ ठ्याक्कै मणिपुरको गल्ली गल्लीमा म अहिले घुमिरहेको छु। बेच्दो रहेछन् मकैहरू। मणिपुरको स्ट्रिट फुड पनि एकचोटि चाखी हेरौँ। यहाँ त फलफुल पो रहेछ हौ, कता छ मकै? मकै मकै, ए मकै त छैन त।
मकै छैन,
ए म त मकै पोल्छन् होला भनेको त,
मकै बन्द
चाहिँ यहाँनिर मकै पोल्छ होला भनेर मकै खान आएको, तर छैन पो अरे। ठिक छ, यो सनापति भन्ने ठाउँको यो मणिपुरको सेनापति भन्ने ठाउँको गल्ली गल्ली घुम्दै गर्दाखेरि चाहिँ यता माथि चाहिँ जाँदो रहेछ नागा तोपाहा। ए नागा तोपाहा कि के पऱ्यो? नागा यहाँ माथिको, यहाँ माथि के अरे?
नागा तफौ, नागा तफौ,
तोपाहौ, तफौ, नागा तफौ, त्यस्तो ठाउँ रहेछ। यो बाटो चाहिँ जाने नागा तफौ। अनि हामी माथि गएको चाहिँ सुन्तले डाँडा भन्ने चाहिँ यता माथिको, यो माथिको डाँडा हो। यो गएको चाहिँ यो माथिको ठाउँ हो, यो चाहिँ सुन्तले डाँडा भन्ने ठाउँ। अनि नागा तोफाउ जाने बाटो चाहिँ यो जुन अघि मैले माथिबाट देखाइरहेको थिएँ, यो बाटो हुँदै नागा तोफाउ जान्छ। अनि यो चाहिँ अफिस रहेछ, यो डिपार्टमेन्ट अफ मणिपुर लेखिरहेछ। अनि यहाँनिर चाहिँ सेनापति, I love Senapati भनेर पनि लेखेको छ। यो सायद सरकारी अफिस रहेछ यो परको। अनि यहाँ चाहिँ सेनाहरूले चाहिँ यहाँनिर कभर गरेको हामीले देख्यौँ। यहाँ सेनाहरू पनि उभिरहेको छ। सेनापति भन्ने ठाउँको चाहिँ यो ट्याक्सी स्टेसन होला जस सायद यो त्यही बनाएको छ। अनि यतापट्टिको चाहिँ यो स्टेडियम होला सायद सेनापति भन्ने ठाउँको। नागाहरू वास्तविक कसरी चाहिँ जङ्गलबाट आएका हुन् भन्ने कुरा चाहिँ उनीहरूले प्रष्ट रूपमा चाहिँ यहाँनिर चित्राङ्कन पनि गरिएको हामीले पायौँ। यो माथि देख्न सकिन्छ, पहिला पहिला नागाहरू चाहिँ सेम यसरी चाहिँ बसेका थियौँ भनेर उनीहरूले यहाँनिर प्रष्ट रूपमा चाहिँ लेखेका रहेछ। अनि सायद उनीहरूको यो घर होला, यो नागाहरूको घर त्यति बेलाको। अनि अब पर यहाँ पर पनि छ सायद त्यति यो त्यो बेला नागाहरू कुस्ती पनि खेल्ने थिएछन्। अनि अथवा यो केही खेल होला सायद, नागाहरूको खेल होला। अनि घर चाहिँ यही पहाडको चाहिँ भित्रभित्र होइन यसरी चाहिँ बनाएर बस्दा रहेछन्। यहाँनिर पहाडको गुफातिर बस्ने नागाहरूको चलन रहेछ। तर बोल्दा बोल्दै बोल्न नसक्ने अवस्था चाहिँ के भयो भने नि, यहाँनिर चाहिँ टोइलेट भन्ने कुरा चाहिँ यस्तो बनाउँदो रहेछ कि भित्ताको यो देख्नुभयो नि, त्यहाँबाट त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ पिसाब गरेको, अनि त्यो पिसाबहरू चाहिँ यता बगेर आएको बाटोमा। यो चाहिँ एउटा फोहोर पनि लाग्यो। बोल्दै थिएँ म, भ्लग बनाउँदै थिएँ, बोल्नै सकिनँ, त्यस्तो पास्सा आयो क्या। बेलुका चाहिँ चाँडै मार्केटहरू बन्द गर्छन् कि क्या हो? पहिला पहिला त निकै लामो समय राख्थ्यो होला नि, अहिले चाहिँ फाटाफुटा एक दुईवटा दोकानहरू चाहिँ राख्यो। अब समय भयो बन्द गर्ने, हुन त त्यस्तो राति भएको त छैन। ए हो, त्योभन्दा उता चाहिँ राख्दैनन्। त्यही गन्डागोलले गर्दाखेरि होला होइन, त्यो पनि हुनसक्छ। अब खासै राति चाहिँ भएको छैन। यहाँ हेर्ने बाहिरको मणिपुरको सेनापतिको ट्याक्सी स्टेसन। अघि मलाई गाडी यहाँ होइन अलि माथितिरसम्म छोडिदिएको थियो, जस मलाई चाहिँ लिफ्ट दिनुभएको थियो, नेपाली नै हुनुहुँदो रहेछ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ यही भिडियो मार्फत होइन। उहाँहरूलाई त्यहाँनिर भाडा पनि दिनु पऱ्यो भन्दा भन्दै उहाँ निस्किहाल्नु भयो। सेनापतिको चाहिँ यो ठ्याक्कै मेन चोक होइन त, यो चाहिँ ट्याक्सी स्टेसन होइन, ट्याक्सी स्टेसन यो भयो। अनि सायद यो सेनापतिको मेन चोक चाहिँ यही होला होइन?
यहाँ राई हो, ऊ अजय राई।
ए ल ल, नमस्कार है हजुर, नमस्कार। घुम्दै फिर्दै हजुर
देखेँ देखेँ जस्तो लाग्यो, फेसबुकमै देखेँ कि
देख्नु भएको थियो होला सायद, देख्नुभयो होला।
उहाँदेखि नेपाल चाहिँ आउनु।
नेपालदेखि।
हजुर घुम्दै, हजुर हजुर घुम्दै यसरी भ्लगहरू बनाउँदै अनि यसरी अब तपाईँ हामी यसरी गफ गरेको अनि यसरी चाहिँ अनि अब हेर्दैनौँ यहाँ घुम्नु पऱ्यो भनेर आएको मणिपुर। मान्छेले डर मात्रै देखाउँछन् हो हो, कसले के भन्छ कसले के भन्छ, जति आउँछु होइन अर्कोले के भन्छ अर्कोले के भन्छ।
डराउनु पर्दैन यहाँ, के डराउनु केही डराउने कुरो छैन यहाँनिर।
अरू त त्यो एउटा कहानी छ नि, के अरे हग्यो भन्दा के अरे मऱ्यो मऱ्यो भन्दा हो त्यस्तो क्या।
ज्यादा ज्यादा प्लस भइहाल्छ नि त कुराहरू।
अँ हो हो। अनि
तर त्यस्तो गर्नु बहिनी यहाँ तल बजार बसेको छ,
बहिनी आउनुभएको त भाइ? ए बहिनी
हजुर चाहिँ के पसल व्यवसाय गर्नुहुन्छ?
मोबाइलको।
मोबाइल। ए ए ल ल हजुर हुन्छ। के राई पो भन्नुभयो तपाईँ?
म शिवाङ्ग।
ठिक छ, खुसी लाग्छ हौ मलाई। मलाई त थाहा थिएन मणिपुरमा यति धेरै नेपालीहरू छन् भन्ने कुरा है।
अच्छा, बहुत छन् नि यहाँनिर।
मैले त के सोचेको थिएँ आसाममा नेपालीहरू छन्, अरुणाचलमा फाटाफुटा होला, अनि शिलङतिर कोइला खानीमा काम गर्न आएको नेपालीहरू होला भन्ने भएको थियो।
मणिपुरमा बहुत छन् हाम्रो यहाँनिर।
मणिपुरमा त यहाँ रेसिडेन्ट नै भएर पनि बसेका रहेछन् है, पर्मानेन्ट बस्नेहरू पनि रहेछ, धेरै पो रहेछ अझ।
अब पर्मानेन्ट बस्ने पनि छ। बहुत।
यो कुरा पनि बुझेँ मैले। हस् हुन्छ है। मणिपुर घुम्दै गर्दाखेरि साँझ झमक्कै परेको अवस्था। अहिले चाहिँ म ठ्याक्कै यो मणिपुरको सेनापतिको चाहिँ मेन सिटीमा आइपुगेँ। योभन्दा अहिले चाहिँ म माथि गाउँतिर पनि गएको थिएँ जहाँ नेपालीहरू बस्ने ठाउँहरू, अनि शेर्पा तामाङहरू अरू थुप्रै नेपालीहरू चाहिँ त्यहाँ बसेको पनि देखेँ। अब अहिले चाहिँ झमक्कै साँझ पर्यो। साँझ पर्दाखेरिको देखिएको यो सेनापति बजार बब्बाल देखिएको छ। हेर्नुहोस् है त, आमामामामा यस्तो बब्बाल देखिँदो रहेछ। वाउ, यो चाहिँ ठ्याक्कै मणिपुरको सेनापति बजार। अनि यो चाहिँ मैले खिचिरहेको छु यो एउटा ओभरब्रिजबाट। यहाँनिर चाहिँ यो क्रस गर्ने पुल रहेछ, आकाशे पुल। यो आकाशे पुल, यो मुनिको सडक, अनि यो मणिपुरको सेनापति बजारमा राखिएको त्यो एउटा लाइट, पारिपट्टिको नागा बस्ती, म्याक्सिमम् यहाँ सबै नागाहरू पनि रहेछन्, यता पारी पनि नागा बस्तीहरू छन्। अनि यो घर यतापट्टि यो बिल्डिङ छ, यता पारिपट्टि यसको उतापट्टि त्यहाँ चाहिँ नेपाली बस्तीहरू रहेछ टन्नै। म जानुस् नि, दिदीले मलाई खोइ कहाँनिर होटल व्यवस्थापन गरिदिनु भएको छ, अघि नै गरिसक्नु भएको थियो। अब त्यहाँ गएर होटलमा गएर फ्रेस हुने पनि मन छ, घुमेको घुमेको छु, अलिकति थाकेको अवस्था पनि भइराखेको छ। सेनापतिबाट यता जुन डिमापुर साइड नागाल्यान्ड, आसामको डिमापुर हुँदै नागाल्यान्डबाट आउने बाटो यही हो। अनि यता जाने चाहिँ ठ्याक्कै यो मणिपुरको मेन सिटी इम्फाल जान्छ यो ठाउँबाट चाहिँ। अनि म आएको चाहिँ अघि यतापट्टिबाट जुन यो नागाल्यान्डको कोहिमा सहर थियो, त्यो कोहिमा सहरको भिजिट गरेर कोहिमाको सहर हुँदै माउ भन्ने ठाउँ हुँदै म चाहिँ यताबाट आएको थिएँ। अनि यो हुँदै हुँदै अहिले रातिको समयमा भए पनि तपाईँहरूमा यही जानकारी गराउँदै अब म भोलि जान्छु यो बाटो, यो चाहिँ अब ओभरब्रिज, यो के अरे आकाशे पुल भइहाल्यो, यो बाटो जान्छु म भोलि मणिपुरको मेन सिटी इम्फाल। ल अब चाहिँ मैले तपाईँको पनि भिडियो खिचेँ, ला खिचिसकेँ। के नाम पर्यो हजुरको?
हजुर, मेरो जस्ता गुरुङ।
के नाम पर्यो? जस्ता गुरुङ।
हजुर
ए ल, तपाईँहरूको पसलमा यहाँ दिदीले ल्याइ पुऱ्याउनु भयो, साँझ साँझ भयो है। ठिकै छ, भोलि आउँला फेरि। तपाईँहरू बस्ने चाहिँ यहीँ जन्म हो कि?
हजुर, हाम्रो जन्म यहीँ हो, मणिपुरको।
ए जन्म यहीँ हो।
हजुर हजुर, नागाल्यान्ड आसामतिर घुमेको पनि देखेको थिएँ मैले।
नागाल्यान्डतिर घुमेको थियो, हेर्नुभएको थियो? त्यताबाट घुम्दै घुम्दै अब यहाँ घुम्न आएको मान्छेले डर मात्रै देखाउँछन्, नराम्रो के अरे अप्ठ्यारो छ भन्छ, के भन्छ, द्वन्द्व छ भन्छन्।
अलिक त्यो अब यहाँ झगडाले गर्दा होइन, खासै त्यो गाह्रो त हुँदैन।
गाह्रो त हुँदैन नि है।
अब नेपाली छ होइन, जहीँ पनि नेपाली भएपछि त्यति गाह्रो हुँदैन।
यहाँदेखि घुम्दै घुम्दै म चाहिँ मिजोरम जाउँ भनेको।
मिजोरम जानुहुने।
मणिपुरमा रातिको समय यस्तै छ यहाँनिर। अनि फाटाफुटा एक दुईवटा दोकानहरू खोलेको छ। त्यस्तो ठुल्ठुलो उयो बनाएर दोकान गरेको चाहिँ हामीले पाइएनौँ। यो चाहिँ सायद के लेखेको फिजियोथेरापी क्लिनिक रहेछ, थेरापी गर्ने क्लिनिक। अनि यहाँनिर प्रायः पसलहरू चाहिँ चाँडै बन्द भइसक्यो। अहिले त कति 7 बजे छैन नि, 6:30 पनि भएको छैन होइन? कति भयो? 6:30 भयो अहिले? 6:30, 6 बजेर 25 मिनट गयो है। आमामा धुलो। 6 बजेर 25 मिनट जाँदैछ, तर पसलहरू लगभग लगभग बन्द हुने अवस्था आइसकेको छ यहाँनिर। हो।
नेपाली हो हामी।
ए के नाम पर्यो दाजुको चाहिँ?
मेरो छविलाल लाल बस्ने।
छविलाल के? छविलाल बस्नेत।
हजुर।
ल ल दाजु, ल व्यापारमा हुनुहुँदो रहेछ, म घुम्न आएको।
ए ल ल।
हस्, छविलाल बस्नेत दाई। यहाँ त प्रायः नेपालीहरू त लोकल छ र बस्ने। यो होटल हो? ए अघि तपाईँले बुक गरिदिनु भएको नि?
अँ
ओके, दिदीले मलाई बुक गरिदिनु भएको होटल यो। यहाँ गएर बस्नुपर्ने अवस्था आयो है। विशेष चाहिँ यहाँ हाम्रो दिदीको सानो पसल छ, पसल चाहिँ ओभर चल्छ, तर देखाउनु पर्यो सानो झुप्रो, त्यो पनि एउटा कारण छ यहाँनिर। अनि सायद त्यतिको पसल चलेको पसल चाहिँ अब खतरै गरी गर्नुपर्ने हुन्थ्यो। ला के भयो यहाँ? हँ? यहाँ हाम्रो दिदीको चाहिँ ठुलो ब्याङ्क चाहिँ यो रहेछ। अनि यहाँभित्र चाहिँ के भन्नु, आज लुटेर भागौँ कि क्या हो।
त्यो त आइसी पैसा 2000 3000 सानो सानो बनाएर राखेको।
जम्मा कति होला यहाँ?
खै कति भयो, 3-4 महिना चाहिँ भयो।
उहाँको ब्याङ्क यो पनि छ, अर्को ब्याङ्क देखाउनु त तपाईँको।
अर्को ब्याङ्क त सानो भर्खर भर्खर।
त्यो सानो ब्याङ्क देखाउनु न। यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क होला, अर्को चाहिँ प्राइभेट ब्याङ्क होला होइन?
त्यो त कम्ती हो, भर्खर लाउँदै गरेको। अस्ति एउटा नै चोरिदियो। यो त भर्खर लाउँदै गरेको।
ए चोर्यो? अनि ब्याङ्कमा सेभ लाउनु नि हौ दिदी, यस्तो तरिकाले अनसेफ हो नि यो त नि। ए उहाँको अर्को सानो ब्याङ्क यो, अनि यो ठुलो ब्याङ्क। यहाँ हेर्नु न, पैसा त खाँदी नखाँदी आमामामा कति हालेको यहाँ भारू पैसा। हेर्नुहोस्, हाम्रो मणिपुरको लिम्बुनी दिदीको तरिका चाहिँ यो हो।
म त नेपालकै हो।
नेपालकै हो तर मणिपुरमा आएर बिजनेस गर्नुभएको होइन त।
हजुर, नेपाल पाँचथर हो, फिदिममा मेरो घर।
अनि पाँचथर फिदिम। अब हेर्नु यस्तो छ, यो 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 चाहिँ आज रातभरिमा चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ बोकेर भाग्नु पायो भने कसो होला त।
हजुर,
भयो भयो, अझै ऊ बियर पनि ल्याएर यहाँ राखिदिनु भएको छ। अनि कहाँ नि यत्रो खायो भने त दिदी म त हुन्छ।
यो राम्रो हो, क्यान्टिन हो, क्यान्टिनको। यो पनि क्यान्टिनकै हो, राम्रो।
म यहाँ दिदीकोमा बसेको, अनि दिदीले चाहिँ यस्तो खानेकुराहरू निकाल्दै हुनुहुन्छ। अनि अब कुन खाने, छानी छानी।
खानु है भाइ, खानुहोस्।
आमामामामा। आजको सम्पूर्ण भ्लग यो सेनापति आसपास घुम्दै घुम्दै नागाल्यान्डको कोहिमादेखि सेनापतिसम्म आएर मेरो बास यहाँ भयो। अब भोलिको यात्रा यहाँदेखि इम्फाल, अनि इम्फालदेखि काङ्लाफाट, अनि त्यसपछि त्यो लोकताक अनि त्यसपछि यहाँनिर एउटा काला पहाड भन्ने ठाउँ छ। काला पहाडमा चाहिँ कस्तो भने अब त्यो कस्तो हुन्छ भने यतापट्टि नागा, उतापट्टि मणिपुरे, त्यहाँदेखि उता कोकी, नागा मणिपुरे कोकीको बिचमा चाहिँ नेपाली बस्ती छ। अब नागा, कोकी र मणिपुरेको चाहिँ अहिले पनि द्वन्द्व चलिरहेको छ। उनीहरूको वर्षौँदेखि चलेको द्वन्द्व हो, अहिलेसम्म यो कुनै पनि निष्कर्षमा आएको छैन। तर त्यो द्वन्द्वमा चाहिँ बिचमा नेपाली गाउँ छ। अनि त्यहाँ नेपाली गाउँमा पनि कुनै पनि किसिमको खानाहरू यताबाट लिएर जान निकै गाह्रो अवस्था छ। त्यो ठाउँ पनि जान्छु, त्यहाँको दैनिकीहरू पनि बुझ्छु, त्यहाँको मान्छेहरूसँग पनि कुराकानी गर्दै त्यसपछि म निस्किन्छु इम्फालतर्फ, त्यसपछि म लाग्छु मिजोरमतर्फ।